महिलाहरूको हकहितका लागि क्रियाशील रहिरहेको काठमाडौँ महानगरपालिकाले विभिन्न सिपसँग जोडेर आत्मनिर्भर बनाउने र स्वरोजगारका लागि पनि विभिन्न गतिविधिहरू सञ्चालन गरेको छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँमा। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले 115औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण मूल नारासहित काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले 115औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महिला अधिकार र सशक्तिकरणका लागि भएका प्रयासहरूका विषयमा विभागले सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सशक्त महिलाहरूले अरूको सशक्तिकरणका लागि काम गर्नुपर्ने कुरालाई व्यवहारमा उतार्नका लागि ओडा ओडामा महिला सञ्जाल, महिला सञ्जालको नेतृत्व महिलाले नै गर्दै आइरहेको बताउनुभयो। उहाँले ओडा ओडामा स्थापित मेलमिलाप केन्द्रको नेतृत्व समेत महिलाले नै गर्दै आइरहेकाले सामाजिक तथा अन्य कार्य गर्दा कसैलाई अन्याय नगर्ने र अन्याय भएमा सहेर बस्न नहुने धारणा राख्नुभएको थियो।
Empowered women always empower other women. र त्यसको उदाहरण यो भनाइमा मात्र होइन, व्यवहारमा उतार्नुपर्छ भनेर वडा वडामा महिला सञ्जाल, महिला सञ्जालको नेतृत्व महिलाले नै गर्ने, वडा वडामा मेलमिलाप केन्द्र, मेलमिलाप केन्द्रको नेतृत्वदायी भूमिका महिलाले नै गर्ने र सँगसँगै विभिन्न सामाजिक क्रियाकलापहरूमा पहिले बजेटको सीमितता हुन्थ्यो, अब ओडाले बनाउँदाखेरि ओडाले आफ्नो आवश्यकता अनुसार सामाजिक क्रियाकलापमा पनि बजेट बनाउन मिल्ने त्यो फुकुवा पनि गरेको छौँ। र यस्ता विविध पक्षहरूको कामहरू गरिरहँदाखेरि महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामीले अन्याय अरूलाई नगर्ने, कम्तीमा आफ्नो तर्फबाट अरूलाई अन्याय नगर्ने र आफूलाई अन्याय भएको छ भने पनि सहेर नबस्ने।
लैङ्गिक समानताका सवालमा छलफल गर्दै गर्दा महिलाहरू विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै गरेको भए पनि अन्तर्राष्ट्रिय स्तरका विभिन्न संस्थाहरूको नेतृत्व गरिरहेका महिलाहरूको बारेमा बताउनुहुँदै विश्वका महिलाहरूले भोग्ने समस्या एउटै भएको धारणा र भूगोल, राजनीतिक व्यवस्था, सामाजिक अवस्था, नीति विश्वभरका देशमा फरक फरक छन्, तर महिलाहरूले भोग्ने समस्या एउटै खालका छन्, उपप्रमुख डङ्गोलको भनाइ थियो।
हामी सबैजना फरक फरक क्षेत्रमा फरक फरक भोगाई हुन सक्छ, क्षेत्र फरक होला, भोगाई फरक होला, तर कथा व्यथा उस्तै उस्तै हुन्छ। हामीले हाम्रो विषयहरू उठाइराख्दाखेरि जेन्डर डिस्क्रिमिनेसनको कुराहरू नेपालमा कति धेरै गरिराख्दाखेरि बाहिरको चाहिँ कस्तो हुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो। बाहिरको A1 जहाँ चाहिँ महिला नेतृत्व भएको देशहरूको कस्तो होला भन्ने लाग्थ्यो र त्यहाँको साथीहरूसँग कुरा गरिराख्दाखेरि र विभिन्न इन्टरनेसनल फोरममा सुन्दाखेरि त देश फरक, भूगोल फरक, नीति फरक, नियम फरक, व्यवस्था फरक, सबै फरक भए पनि महिलाले भोग्ने समस्या न महिलाले भोग्ने विषय चाहिँ उस्तै एउटै रहेछ।
कार्यक्रममा सामाजिक विकास समितिका सदस्य समेत रहनुभएका नगर कार्यपालिका सदस्य महेश नेपालीले सभ्य र सुसंस्कृत समाज निर्माणका लागि महिलाहरूको महत्त्वपूर्ण हात भए जस्तै पुरुषको पनि उत्तिकै जिम्मेवारी भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका हरेक महिलाहरूको साथमा महानगरपालिका रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हातमा हात काँधमा काँध अगाडि बढाउन सकिएन भने एउटा सभ्य र सुसंस्कृत समाज बन्न सक्दैन। त्यसैले सभ्य र सुसंस्कृत समाज निर्माण गर्नका निम्ति महिलाको जस्तो हात हुन्छ त्यसरी नै पुरुषहरूको पनि हात हुन्छ भन्ने मैले मनन गरेको छु र चिन्तन गरेको छु। हरेक ढङ्गले हामी महिला दिदीबहिनीहरूको साथमा रहनेछौँ र काठमाडौँ महानगरपालिका सदैव तपाईँहरूको साथ र सहयोगमा रहनेछ भन्ने कुराको प्रत्याभूति पनि हामी दिन चाहन्छौँ। यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै प्रशिक्षक बिन्दा आचार्यले पुरुष र महिलामा हुने गुणलाई गलत व्याख्या गरेका कारण अवस्था बिग्रिएको हो, आपसी गुणलाई स्वीकार गर्दै सन्तुलित सामाजिक विकासमा लाग्नुपर्ने बताउनु भएको थियो।
जबसम्म हामी स्वयं जागृत, स्वयं भनेको हरेक व्यक्तिभित्र रहेको चेतना, चेतनाको लिङ्ग हुँदैन नि, फेरि चेतनाको लिङ्ग हुँदैन। लिङ्गीय आधार भनेको शरीर, मन र भावनासँग मात्रै हुन्छ।
शरीरको बाहिरी आकारमा हामी लिङ्गीय भेद देख्छौँ, लिङ्ग भेद देख्छौँ। मन पनि केही जस्तो भित्रको भाव रसायन बन्छ त्यस्तै बन्छ। अलिकति पुरुषको मन अहङ्कार प्रधान हुन्छ भनिन्छ र महिलाको मन चाहिँ भावना प्रधान हुन्छ।
लैङ्गिकताका आधारमा हुने हिंसा नियन्त्रण गर्न महानगरपालिकाले वडा स्तरमा वडा महिला सञ्चालन गठन तथा सञ्चालन गरेको छ। महिलामाथि हुने कुनै पनि किसिमका हिंसा अन्त्य गर्न र न्यायका लागि कार्य गर्दै पनि आइरहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाभित्र महिलाहरूको सङ्ख्या 4,24,144 जना रहेका छन्।